Hello everyone, welcome to my vlog. यहाँहरू सबैजनालाई स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा। यता छु म तपाईँहरूको अनिता शाह र आफ्टर सो लङ टाइम भन्नुपर्छ, फेरि पनि अर्को एउटा भ्लग लिएर म यहाँहरूको सामु आइसकेको छु। अहिले चाहिँ म सिटी सेन्टरमा छु र आज चाहिँ हामी कार्डिफ बे जाँदैछौँ घुमघामको लागि र हामी सबैजनाको छुट्टीको टाइम पारेर हामी यो समय निकालेर कार्डिफ बे घुम्नको लागि जाँदैछौँ। त्यहाँ हुनुहुन्छ दिदी भेनाजु अनि मेरो हस्बेन्ड। गाडीको टाइम हेरिरहनु भएको छ। यहाँ सिटी सेन्टरबाट गाडी चढ्छ कार्डिफ बेसम्म जानको लागि र कुन गाडी कसरी आउँछ भनेर हेरिरहनु भएको छ त्यहाँनिर। र हामीले चाहिँ आज डे टिकट काटेका छौँ कार्डिफ एरिया पुरै घुम्नको लागि र सुरुमा चाहिँ हामी आज बेतर्फ जानेछौँ भनेर हामीले प्लान बनाएका छौँ। सो आजको घुमघाम रहनेछ कार्डिफ बे वरिपरि र त्यहाँको सबै घुमघाम। योभन्दा पहिला पनि मैले तपाईँहरूलाई एउटा भिडियो देखाएको थिएँ कार्डिफ बेमा म अनि मेरो श्रीमान हामी घुमघाम गरेको र आज पनि फेरि देखाउनेछौँ। अलिकति फरक ठाउँतर्फ हामी घुम्न जानेछौँ। प्लानहरू हामीले गरेका छौँ र सोही अनुसारको आजको भिडियो म यहाँलाई देखाउनेछु। घुमघामहरू हेर्दै गर्नुहोला। हाम्रो गाडी स्टेसन चाहिँ यता पारिबाट चढ्नुपर्ने रहेछ। हामी चाहिँ अघि यता अर्को ठाउँमा थियौँ र मोबाइलमा म्याप हेरेपछि चाहिँ यतातिर देखाएको कारणले गर्दा हामी यो साइडमा आएका छौँ। ओके, हामी आइसकेका छौँ कार्डिफ बे र आजको इभिनिङ टाइममा हामी घुम्नेछौँ। अबको क्रममा म यहाँहरूलाई देखाउनेछु कार्डिफ बेको ब्युटिफुल भ्यूहरू र हामी घुमघाम गर्नेछौँ। यहाँ वरिपरि रहेर हामी रमाइलो गर्नेछौँ। हामी सँगसँगै भिडियो हेरेर यहाँले पनि इन्जोय गर्न सक्नुहुनेछ। पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँ मजाले पानी बगिरहेको थियो, अहिले चाहिँ पानी स्टप भएको रहेछ। चेन्जहरू भन्दैछु है म, के के चेन्ज दिएको छ भनेर। आहा, यो त पहिले नै देखाइसकेको छु मैले भिडियोमा, फेरि पनि दिदी भेनाजुहरूसँग चाहिँ हामी फेरि घुम्न आएको यो ठाउँमा अहिले। र अब फेरि रमाइलो हुनेवाला छ। ओके, इभिनिङ टाइममा छौँ हामी, र पनि घाम मजाले लागिरहेको छ। कार्डिफ बेको दृश्यहरू देखाइरहेको छु यतिखेर मैले यहाँहरूलाई।
ठ्याक्कै भिनाजु, हाम्रो पूजा दिदीको घरबाट पछाडि कालिका टेम्पल जाने बाटोको एयरपोर्टको यो तपाईँहरूको घर जाने, तपाईँहरूको घर जाने बाटो यस्तै छ।
र हामी पहिला पनि यो ठाउँमा आएको भएर दिदी भिनाजु चाहिँ यो साइड चाहिँ अलि आउनु भएको थिएन अरे, उता साइड त आउनु भएको। अनि यहाँ पुरै बताइरहनु भएको छ यस्तो यस्तो भनेर।
यो अचम्म छ। अहिलेसम्म दिदी भिनाजुले हामीलाई घुमाइरहेछ, अब हामी दिदी भिनाजुलाई घुमाइरहेको छौँ।
र बाबा यो लेख्दैछ त, ल बुढा हुनुको फाइदा चाहिँ यो हो।
यो हुनु यस।
र एकदम धेरै आफूले नसकेको बेलामा सबै कुराहरू चाहिँ लेखिदिने, बोकिदिने चाहिँ हस्बेन्डहरूको फाइदा। अनि कहिलेकाहीँ सबै लिएर हिँड्न एकदम झ्याउ लाग्छ नि त। सो बुढाले चाहिँ सबै बोकेर हिँड्ने गर्नुहुन्छ। र यतापट्टिको वे चाहिँ साइकल वे हो भनेपछि यतापट्टि चाहिँ मान्छेहरू हिँड्ने ठाउँ हो। यहाँबाट सर अलिकति पर गइसकेपछि त्यहाँनिर हामीले कार्डिफ ब्यारेज भेटाउँछौँ र त्यहाँबाट पनि एकदम दामी भ्यूहरू देख्छ। पहिला पनि मैले देखाइसकेको छु, अहिले पनि फेरि म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
कन्टेन्ट क्रिएट भइरहेछ बुढी।
एकदम एकदम भइरहेछ बाबा। र मेरो दर्शकहरूले हेरिरहनु भएको छ।
सबजनालाई जय मसीह, नमस्ते।
होइन र
मैले त्यो ब्याग देखाउन यस्तो गरेँ।
राम्रो भन्छ बाबा। इभिनिङमा चाहिँ अझै धेरै राम्रो देख्दो रहेछ यहाँको भ्यूहरू। पहिलाको टाइममा चाहिँ हामी डे टाइममा आएको थियौँ अनि यहाँ चाहिँ अहिले सनसेट पनि देखिरहेको छ बिस्तारै, तर धेरै राम्रो छ। र उता चाहिँ फेरि फोटो सेसनको काम भइरहेको छ निजु भिनाजुहरूको। भनेदेखि म यता चाहिँ ब्युटिफुल भ्यूहरू क्याप्चर गरिरहेको छु मेरो मोबाइलमा, यहाँहरूलाई देखाउने प्रयास मेरो निरन्तर जारी छ। अब एकछिन यो एरियामा हामी सर घुमेर जानुपर्ने हुन्छ होला। आहा, यस्तो राम्रो छ ल यहाँको भ्यूहरू। ल। आजको ओभरअल घुमघाम रमाइलो भयो। अब हामी कार्डिफ बेलाई बाई बाई गरेर घरतर्फ प्रस्थान गर्दैछौँ।
अब चाहिँ हामी अर्को गाडी यहाँबाट चढ्नेछौँ, त्यो चाहिँ हाम्रो घरसम्मै पुग्छ। र आजको भ्लग हेरेर पनि यहाँले रमाइलो गर्नुभयो होला। Thank you so much सबैजनालाई हेरेर साथ दिनुभएकोमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को एउटा नयाँ भिडियो लिएर म यहाँहरूको सामु आउने नै छु। अर्को एउटा ठाउँमा यहाँहरूलाई सँगै म घुमाउने छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजनालाई बाई बाई।